A dream is that which can be fulfilled के। Hey guys, what's up? Good morning and welcome back to another episode. It's 173rd day, 173rd vlog, 6th of December, सोमबार 20 गते अनि बिहानको 7 बज्यो। सो म यो राइड जाने कुरो जहिले प्लान क्यान्सल हुन्छ होइन, अनि अब यस्तो मलाई साह्रै रिस उठिरहेको छ क्या आज चाहिँ। अब समाजसेवा गर्नु ठिकै हो होइन, बट रेगुलर हुँदैन नि त यार समाजसेवा भनेको। अब लियो क्लब अफ विक अरे होइन, अनि अब म लियो क्लबसँग अलिकति मलाई ऊ लागिरहेको छ कि अनि केटाकेटी त्यो ट्युसन पढ्न आएको छन् होइन, ट्युसन पढाउन छोडी छोडी क्लबको उहाँ कहाँ के प्रोग्राम अरे त्यहाँ गइरहेको छ कि बहिनी। मलाई साह्रै मनै परेको छैन कि के गर्नु खोजेको क्लबले होइन। हप्तामा एउटा प्रोग्राम राख्नु, महिनामा चारवटा प्रोग्राम ठिक्क हुन्छ नि त। अब एकै हप्तामा भएभरको प्रोग्राम सबै खतम गरेर अनि 3-4 महिना चाहिँ खाली त्यतिकै फोकटमा बस्छन् कि तिनीहरू। मैले साह्रै त्यो के खालको क्लबकै अब ठिकै हो होइन, सामाजिक काम गर्नु राम्रो हो, कसैलाई सहयोग गर्नु राम्रो हो, बट एकै हप्तामा सबै काम गर्नु अनि बाँकी महिना चाहिँ चुप्प लागेर त्यत्तिकै हेरेर बस्नु, कसले के गर्नको लागि अपर्च्युनिटी दिन्छ भनेर पर्खेर बस्नु। अब चारवटा पाँचवटा काम हुन्छ हप्तामा एउटा गरेपछि 2 हप्तामा एउटा काम गर्दाखेरि भनेको त निकै लामो समयसम्म गर्दै गएको जस्तो देखिन्छ नि त। अब एक हप्तामा एकचोटि सबै सातवटा काम गरिसक्यो, त्यस पछाडि 3-4 महिना कामै नगरो, त्यो बिचको महिनामा काम गरेन भने अनि अरूले चाहिँ ए क्लब चाहिँ बनायो काम चाहिँ गर्दैन भन्छ कि। सो त्यस्तो खालको काम चाहिँ नगर्नु रे। मलाई अलिकति डिसपोइन्टेड लागेको कुरा चाहिँ यो हो होइन। सो बाँकी कुरा भनेको त्यस्तै हो। सो बिहानको 7 बज्यो अनि अब उठ्यो, अब जानु पऱ्यो भनेको बहिनी अघि रेडी भएर क्लबको मिटिङ अरे प्रोग्राम अरे भने पो राख, राइडमा जानु पऱ्यो भनेको। अब फेरि त्यो उता गएपछि घरमा कोही हुँदैन, मम्मी एक्लै, मम्मीले सबै काम गर्नुपर्ने हुन्छ। अब अङ्कलहरू पनि आउने बेला भइगयो होइन, अब कामहरू माथि सघाउनु पर्छ। सो राइड क्यान्सल। अब यो घर नबनाइन्जेल चाहिँ सायद म कहीँ पनि हिँड्न पाउँदिनँ जस्तो लाग्दैछ। ठिकै छ, म माथि चढ्छु है। अब एक दुईवटा कामहरू त्यहाँ सरसफाइ गर्नु छ, काठहरू मिलाउनु पर्ने छ। सो माथि चढौँला, त्यस पछाडि भेटौँला त। सो यताको काठहरू मिलाएर, के मिलायो भने यहाँबाट सबै यता मुनि फालिदिएको, अब काठहरू त्यता फाल्दै यता सरसफाइ गर्दैछु है। सो सरसफाइ सकौँ अनि त्यस पछाडि भेट्छु यता। अलिकति साह्रो पारिरहेको छ कि धुवा धुलोले, म मास्क पनि लिएर आउँछु, मास्क चाहिँ नलिकन आएँ, म त्यतिकै गरेको गरेछु। मास्क लिएर आउँछु, यो काम सक्छु अनि त्यस पछाडि भेट्छु यता। सो सरसफाइ सक्यो है, अनि फोहोर लगेर सबै पर फाल्दै, सिमेन्टहरू पनि आयो होइन। आज काम गर्ने अङ्कलहरू आइपुग्नु भएकै छैन। सो त्यहाँ अङ्कलहरूको खोइ को काकाको बिरामी हुनुहुन्छ अरे, सो अनि साह्रै हुनुहुन्छ भन्दै हुन्थ्यो। अब काका राम्रै होस्, काकालाई त्यस्तो केही नहोस् होइन। सो आउनुहुन्छ होला एकछिनमा, अब आएर काम गरिहाल्नुहुन्छ। सो सिमेन्ट ल्याएको छ, म यहाँ त्रिपलहरू लिन आएको थिएँ, फोनहरू यहीँ छ, ज्याकेटहरू यहीँ छ होइन। अनि यो त्रिपल यहाँ तल झारिदिन्छु, सो छोपिरहनु पऱ्यो नि त भरे फेरि सबै। अनि पानी पर्न त पर्दैन, तैपनि शीतले सबै बिगार्छ होइन। सो म तल झर्छु, हातखुट्टा धुन्छु, नुहाइधुवाइ गर्छु है। सिमेन्ट आएको थियो त्यहाँ बडालाई सिटीबाट सिमेन्ट निकाल्न सघाउँदा सबै सिमेन्टै सिमेन्ट लागेको छ अनुहारभरि जिउभरि। सो नुहाइधुवाइ गर्छु, खानासाना खान्छु अनि त्यस पछाडि भेट्छु यता। सो टाइम is now 9:45 है, नुहाइधुवाइ भयो, सो फ्रेस भयो होइन। अनि यहाँ खानपिन पनि छ। सो चामल, साग, दाल, यहाँ मोही छ, यता पानी, अनि म यहाँ भिडियो हेर्दै बसिरहेको छु। म भिडियो हेर्दै खाना खाइसक्छु है, खाना कम्प्लिट गर्छु अनि त्यस पछाडि भेट्छु है त। So the time is now 10:20 अनि खानपिन पनि भयो है। खाना अघि खाइसकेको, म भ्लग हेर्दै थिएँ, भ्लग हेर्दा हेर्दै सबै कम्प्लिट भइसकिसक्यो कि भ्लग। अब एक दुईवटा भ्लग बाँकी छ हेर्नु। सो भ्लगहरू हेर्दैछु है।
अनि आज म एकछिन बाहिर निस्किनु पऱ्यो भनिरहेको थिएँ, काम थियो र बहिनी आइपुग्छ कि भनेको, त्यो पनि आइपुग्नै आँटेन, खै कहाँ गयो गयो प्रोग्रामबाट आउनै आँटेन। सो बहिनी आइपुग्यो भने म एकछिन बाहिर निस्किन्छु होला, काम चाहिँ छ, अब हेरौँ कतिखेर हुन्छ। अनि अब अरू त खासै केही छैन है, खायो सुतो लड्यो। अनि आज मिस्त्री अङ्कलहरू पनि आउनु भएन, सो भोलिदेखि आउनुहुन्छ होला सायद होइन। अब के हुन्छ कसो हुन्छ थाहा भइहाल्छ। सो घरको कामहरू पनि स्टार्ट भएको छ होइन, काठको कामहरू सक्यो, अब इँटा सिटा लगाएर बेरासेरा पनि अब काम भइसके पछाडि चाहिँ माथि पनि अब हल हुन्छ होइन। अनि त्यस पछाडि माथिको कोठाको हलको डेकोरेसनहरू पनि पछि गर्नुपर्ने छ, बिस्तारै बिस्तारै आउने भ्लगहरूमा थाहा भइहाल्छ। सो तबसम्मको लागि भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि नोटिफिकेसन बेल अन गरिदिनु होला, त्यसले गर्दा चाहिँ तपाईँहरूलाई सुरुमै नोटिफिकेसन आउँछ है भिडियोको। सो अब काम छैन, भ्लग हेऱ्यो, बस्यो, खायो, सुत्यो। यो जिउ पनि साह्रै दुखिरहेको छ, बिहानभरि त्यो माथि सफा गरेको पुरै दुखिरहेको खाले ढाडहरू। सो अब डेडी पनि एकछिनमा आउँछु चाहिँ भन्नुभएको छ, यहाँ सामानहरू सबै मिलाउनु पर्ने छ होइन। अनि माथिबाट काठ झारेर मैले सबै यहाँ यता खेततिर मैले झारिदिएको थिएँ कि पछाडिपट्टि, यो पनि मिलाउनु पर्ने छ। एन्ड अरू त अब खासै केही छैन, त्यही हो, खायो बस्यो होइन। सो एक दुईवटा भ्लगहरू हेर्नु छ, कामहरू एक दुईवटा गर्नु छ अरू नै। सो भ्लगहरू हेरिसक्छु एक दुईवटा, अनि त्यस पछाडि भरे भेटौँ ल है त। सो दिउँसोको 3 बज्यो है, खाजासाजा पनि खायो। बहिनीलाई त्यहाँ चटपटे बनाइ, सरी पानीपुरी बनाएर ल्याएको रहेछ, पानीपुरी सानीपुरी खायो। सो योभन्दा अलिकति अगाडि मैले थोरै जुन गीत बजाएँ 5-6 सेकेन्डको, सो यो गीत चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होला, थाहा छैन भने यो गीत नारायण गोपाल सरको होइन, लेजेन्डरी नारायण गोपाल सरको, गोपाल योन्जन सरले लेख्नुभएको गीत हो। And one of my favourite singer होइन, अनि one of my favourite song from Narayan Gopal sir. So आज दिउँसोभरि कामहरू, बिहान एकछिन काम गरेँ होइन, त्यहाँदेखि म बसेर गीतहरू सुनेको। मैले सायद युट्युबमा पहिले जिन्दगीमा मैले नसुनेको गीतहरू पनि आज सुनेँ होइन, सबै थोक भइसकेको थियो। आज युट्युबमा बसेदेखि, ल्यापटप खोलेर बसेदेखि मैले सबै खालको गीतहरू सुनिरहेको थिएँ, सबै जोनरको गीतहरू सुनिरहेको छु होइन। एन्ड why भन्दाखेरि चाहिँ एउटा जुन पुरा हुने सपना र पुरा नहुने सपनाको कुरा गर्न लागिरहेको छु, टाइटलबाट थाहा पाइरहनु भयो होला। सो what is dream अनि what is imagination भन्ने कुरा आउँछ कि, अनि यो चाहिँ केमा पर्छ म भन्छु होइन। So a dream is that which can be fulfilled के, एउटा जुन देखेको सपना पुरा हुन्छ नि, जब पुरा हुन्छ अनि मात्र त्यो सपना भनिन्छ क्या होइन। कुनै कुरा आफूले देख्यो, कुनै कुरा आफूलाई चाहना लाग्यो त्यो गर्ने, अनि त्यसको बारेमा मैले यो मेरो यो सपना छ भनिन्छ नि, जबसम्म त्यो सपना पुरा हुँदैन तबसम्म त्यो सपना भनिँदैन क्या। अनि इमेजिनेसन भनेको चाहिँ पुरा नहुने सपना, जुन कुरा देखिन्छ तर त्यो पुरा हुन सक्दैन, कुनै हालतमा पनि पुरा हुन सक्दैन, that's imagination के। अनि मैले बेलुका सपनामा यस्तो देखेको थिएँ, अनि मेरो ड्रिमहरू यस्तो यस्तो छ भनिन्छ नि होइन। जस्ट लाइक अब बुगाटी किन्ने एउटा सपना हुन्छ, अनि H2R बाइकको मामलामा, कारको मामलामा रोल्स रोयसहरू सपना हुन्छ नि होइन। त्यो सपनाहरू पुरा भयो भने त्यो सपना नै हुन्छ कि होइन, त्यो फुलफिल भयो भने त्यो सपना नै हुन्छ। बट त्यो फुलफिल हुन सकेन कुनै कारण होइन भने चाहिँ त्यो इमेजिनेसनमा मात्रै जान्छ कि। सो यो जुन पार्टिकुलर गीत छ, यो जुन गीतप्रतिको मेरो लगाव छ होइन, जुन सङ्गीत, नेपाली सङ्गीतप्रतिको, अनि होल वर्ल्ड वाइडमा जति पनि म्युजिसियनहरू, जति पनि गीतहरू छ, त्यो प्रतिको मायाले सायद होला होइन, this one is my dream के होइन, that's not my imagination होइन, that's my dream होइन। अनि एक दिन फुलफिल गरेर छोड्ने हो। अनि मैले स्टोरीहरू पनि लेखेर राखेको छु एक दुईवटा, कुनै दिन होइन अब भएछ पछि भने त्यो फुलफिल होला, त्यो फुलफिल भयो भने त्यो मेरो ड्रिम हुन्छ, त्यो ड्रिम कम्प्लिट भयो भने I was complete होइन, भएन भने त्यो मेरो इमेजिनेसनमै मात्र सीमित रहनेछ। सो आज दिउँसोभरि यही गीतहरू गायो, गीतहरू सुन्यो, बस्यो, गुनगुनायो, यति नै काम छ। आज काम गर्ने अङ्कलहरू पनि आउनु भएन होइन। सो त्यही हो, कहिले यस्तै हुन्छ। अब अफिस नभए पछाडि, काम नभए पछाडि दिउँसो घरमा अल्छी लाग्छ, गीत सुन्नु बस्यो, युट्युबमा भिडियोहरू आएको हुन्छ नयाँ नयाँ, त्यो हेऱ्यो होइन। त्यही हो, अलिकति अब टाइम पास त गर्नु पऱ्यो बाहिर राइडमा ननिस्के पछाडि। सो 3 बजे अब म एकछिन अहिले एकछिनमा चाहिँ बाहिर निस्किन्छु, मेरो काम जुन मैले भनेको थिएँ त्यो काम गर्न जानुपर्ने छ। सो म एकछिन निस्किन्छु बाहिर अहिले एकछिनमा, 3 चाहिँ बज्यो, अब 4 बजीतिर म निस्किन्छु होइन। अब 1 घन्टा जति यहाँ काम छ अलिकति घरमै, अनि त्यो काम सकेर अनि त्यस पछाडि निस्क्यौँला। सो भरे भेट्छु है त म। So it's 8 PM in the evening है, एन्ड बिहान त्यतिखेर काम गरेर दिउँसोदेखि भ्लग हेर्न थालेको, आज दिउँसोभरि युट्युबै मात्र, अरू केही नै भएन। एकछिन त्यहाँ साथीकोमा गएँ होइन, अनि हाम्रो 3 गतितिर इलाम जाने प्लान चाहिँ भएको छ, अब हेरौँ के हुन्छ कसो हुन्छ त्यतिखेरै थाहा हुन्छ। सो एकछिन साथीकोमा गएँ अनि एकछिन यताउता घुम्दा ओर्दा अनि के काम गएँ। आज हाम्रो भेरोसिलको सेकेन्ड डोज भ्याक्सिन हान्ने कुरा चाहिँ भएको रहेछ, मलाई थाहा नै भएन, ढिलो ढिलो थाहा भयो होइन। अनि त्यही माथि फेरि 2 नम्बर गाउँपालिकामा मात्रै भएको रहेछ, तल वार्ड नम्बरमा मात्रै भएको रहेछ 2 नम्बर। अनि अब त्यहाँसम्म जाने ओर्ने टाइममा त लगभग 4 बजिसकेको थियो कि, अनि हान्न जानै पाइएन, थाहा नै भएन त्यस्तो छिटो। अनि त्यसले गर्दा सेकेन्ड डोज भ्याक्सिन सक्यो। अब हामीसँग भ्याक्सिन त छ, बट त्यो लाउनु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि कोही मेडिकल लाइनको हुनुहुन्छ भने यसो कन्फर्मेसन पाऊँ होइन। हामीले फर्स्ट डोज भ्याक्सिन हान्यौँ अनि सेकेन्ड डोज पनि त्यही दिन लिएर राखेको थियो, हामीले फ्रिजमा हालेर राखेको थियौँ कि। अनि फ्रिजमा हालेर राखेको भ्याक्सिन हामीले लाउनु हुन्छ कि हुँदैन, युज गर्नुहुन्छ कि हुँदैन, फेरि त्यो कुरा जानकारी पाउनु पर्ने छ। सो त्यो कसलाई थाहा छ, कसले अलिकति राम्रोसँग बुझ्नु भएको छ, क्लियर गरिदिनु होला कमेन्ट गरेर। सो आज दिउँसोभरि भ्लगहरू नै हेर्दै बस्छु, त्यस्तो धेरै केही भएन। बिहान एकछिन माथि चढेर सरसफाइ गरेको थियो, त्यहाँदेखि अरू काम पनि भएन। एकछिन त्यहाँ दाउराहरू त्यो काठहरू मिलाइयो होइन, कलीमा त्यो सबै काठहरू मिलाएर राख्यो। सो त्यही हो, अलिकति कामहरू भयो। अनि अघि त्यो काठ उठाउँदै थिएँ होइन, एकैचोटि त्यो बाटोमा ग्लास कस्तो मजाले फुट्यो क्या। अब धन्न प्यासेन्जरहरू कोही थिएन त्यो गाडीमा होइन, बसमा, काठमाडौँबाट आउने बस रहेछ, जम्मा ड्राइभर र त्यही कन्डक्टर मात्र, खलासी मात्र रहेछन् होइन दुईजना। सो कस्तो मजाले सिसा ब्ल्याङ्गै फुट्यो क्या, चर्र गर्दै जाममा गयो भने सबै फुट्यो, बाटो एकछिन ब्लकै भएको थियो कि। अनि सरसफाइ गऱ्यो अनि लग्यो। कस्तो त्यो अब पहिले एकचोटि हामी स्कुल पढ्दाखेरि पनि त्यसरी नै फुटेको थियो कि एकचोटि। अनि त्यो चाहिँ एक्सपायरी भएर फुट्दो रहेछ, त्यसको जुन ग्यास र त्यो उसले बनाएको हुन्छ त्यो क्रिस्टल अनि अरू अरू मिसाएर के के मिसाएर बनाएको हुन्छ, त्यसले गरेर चाहिँ ठ्याक्क त्यसको एक्सपायरी टाइम पुगे पछाडि अनि फुट्दो रहेछ क्या त्यो। सो अनि त्यो फुटेको थियो। अनि एकछिन त्यहाँ बाटोमा अनि गयो, क्यामेरा स्यामेरा बोकेको थिइनँ, नत्र म देखाउँथेँ कस्तो भएको थियो भनेर। बाटोभरि सिसै सिसा थियो क्या मुनि। अनि दिउँसोभरि त्यही हो, कामसाम भएन होइन, खानासाना त्यत्तिकै खाजासाजा खाइयो, युट्युबमा भिडियोहरू हेरियो, एकछिन गीतहरू सुन्यो। अनि अहिले पनि गीतहरू हेर्दै थिएँ, 8 बजे छ। अनि अब चाहिँ यसो भ्लगलाई एन्ड गरौँ भनेर। So I hope you guys like the video है। भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो कि भिडियोमा कुनै पनि पार्ट मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। त्यो भ्याक्सिनको बारेमा, भ्याक्सिन त छ, अब लाउनु हुन्छ हुँदैन कमेन्ट गरिदिनु होला। So till then keep loving, keep supporting. Signing off Sushil. See you guys tomorrow with the new vlog. Take care. Good night to me. Good day to you all. Bye.